माननीय सभामुख महोदय, यो हाम्रो नियमावलीको दफा 59 मा व्यवस्था भए अनुरूप ध्यानाकर्षणको प्रस्ताव सायद सम्भवतः अब हामीले नियमावलीमा गरेको व्यवस्था अनुरूप यसलाई व्यवहारिक रूपमा चाहिँ लागू गर्ने कुरा, प्र्याक्टिस गर्ने कुरा सम्भवतः यो हाम्रो पहिलो कार्यकाल त थाहा भएन, दोस्रो कार्यकालमा हामी पहिलोपटक गर्दैछौँ। त्यसो भएको हुनाले केही विषयवस्तु स्पष्ट गर्नुपर्ने देखिन्छ, केही विषयवस्तु स्पष्ट गर्नुपर्ने देखिन्छ भने केही विषयवस्तु यसरी प्रस्ताव गर्दा त्यो प्रस्तावको महत्त्व, त्यो प्रस्तावको वेट, वजन अथवा त्यो प्रस्तावको कति आवश्यकता हो भन्ने बारेमा पनि एउटा छलफलको विषयवस्तु होला नै। फेरि पनि तर पहिलोपटक भएको हुनाले हामी यसलाई चाहिँ एउटा व्यवहारिक ढङ्गले पहिलोपटक जाँदा अब यसको महत्त्व आगामी दिनमा अगाडि बढ्ने नै छ। र विशेष गरेर मैले अघि नै भने पहिलोपटक हामी यसको व्यवहारिक प्रयोगमा जाँदैछौँ। यसकारण प्रस्ताव गर्दा, ध्यानाकर्षकको प्रस्ताव गर्दा नियमावलीमा भएको व्यवस्था अनुरूप त्यसलाई अलिकति बुझ्ने बुझाउने कुरामा अलिकति अलमल भएर पनि होला। त्यहाँ चाहिँ मैले चारवटा एउटै ध्यानाकर्षण प्रस्तावमा चारवटा विषय राखेको थिएँ। मलाई लाग्छ ध्यानाकर्षण प्रस्ताव एउटा भएर विषयवस्तु त्यहाँभित्र चाहिँ एक दुईवटा विषयवस्तु रहन सक्छ भन्ने पनि हो। तर त्यसो भएन, विषय पनि एउटा नै भन्ने भइसकेपछि आज मैले राखेका चारवटा विषयमध्ये तिनवटा विषयवस्तु छुट्ने र एउटा विषयवस्तुमा चाहिँ अलिकति छलफल गर्ने हुनसक्छ। र त्यसको गर्दा मैले अघि नै पनि भने यस्तो ध्यानाकर्षणको प्रस्तावको चाहिँ यसको महत्त्व र आवश्यकता र यसको बारेमा पनि यद्यपि आगामी दिनहरूमा हामी यो गरिमामय सभामा हामी छलफल गर्ने नै छौँ। र अहिलेको लागि मैले यो चारवटा विषयवस्तुमध्ये एउटा विषयवस्तु मात्रै यहाँ चाहिँ राख्ने हाम्रो सभामुखज्यूको चाहिँ निर्देशअनुसार विशेष गरेर मुगु जिल्लामा यो खत्याड गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3मा चाहिँ गएको जेठ 2 गते र वडा नम्बर 9मा कार्तिक 6 गते दुई पटक असिना परेर लगभग 593 घरधुरी त्यो असिनाबाट प्रभावित भएका छन् र उनीहरूको चाहिँ विभिन्न बाली नाली फलफुल लगायतका चाहिँ क्षति भएको छ। मैले यो संसदमा, यो प्रदेशसभामा यसभन्दा अगाडि दुई पटक यस विषयमा सरकारको ध्यानाकर्षण गराएँ विशेष समयमा। तर हामीले यो सभामा, यो गरिमामय सभामा हामी सदस्य छौँ र सदस्यले उठाएका विषयवस्तुहरूमा सरकारले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, लिन्छ भन्ने सोचिरहेका छौँ र त्यो हुनु पनि पर्छ। तर व्यवहार त के देखिन्छ भन्दा यसमा त्यो देखिँदैन। हाम्रो प्रदेशसभा हामी जुन व्यवस्थामा छौँ त्यो व्यवस्थामा आउँदा जनप्रतिनिधिहरूले, जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू जो जनताको आवाज, जनताको पीर मर्का, जनताको आवश्यकतालाई चाहिँ सरकारलाई सुनाउनको लागि अथवा सरकारले सुन्ने व्यवस्था गर्नको लागि हाम्रो व्यवस्थामा यो प्रदेशसभाको सङ्घीय संरचना अनुसार प्रदेशसभाको व्यवस्था गरिएको छ। हामी यहाँ अहिले कर्णाली प्रदेशका 16.5 लाख जनताका जनप्रतिनिधिहरू छौँ। हाम्रो आवाज भनेको त्यो जनताको आवाज हो। यो कुरा सरकारले त्यत्तिका साथ महत्त्व लिनु पर्थ्यो, व्यवहार त अलि लिन सकेन कि भन्ने मलाई लागिरहेको छ। किनभने यसको लागि दुई पटक गएको जेठमा जेठ 2 गते गएको असिना पीडित अहिलेसम्म पनि तिनले पाउनुपर्ने या त दिन सकिँदैन भन्नुपर्छ। हामीले कार्यविधि बनाउन हुँदैन, दिन्छौँ भन्न हुँदैन, कार्यविधि पनि बनाउने, दिन सकिन्छ पनि भन्ने, तर चाहिँ त्यो कुरा जनताले नपाउने। त्यहाँ चाहिँ ठुलै क्षतिपूर्तिको भन्ने होइन।
हामी त्यो जनताको जति क्षति भएको छ त्यो दिन पनि नसकौँला, तर जनताको दुःखमा मलम लगाउने कुरा, जनताको पीडामा सरकारले साथ दिने कुरा गएको जेठ हो, आज यतिका महिना भयो, अहिलेसम्म पनि यो व्यवस्था हुन सकेन। दुई पटक मैले सरकारको ध्यानाकर्षण गराउँदा पनि यो व्यवस्था हुन सकेन। यसकारण यो म फेरि पनि आज यो ध्यानाकर्षण प्रस्ताव मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको। मलाई चाहिँ आशा छ सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले यस विषयमा आफ्नो कुरा राख्नु पनि हुनेछ। तर फेरि पनि म भन्छु, मैले फेरि पनि जोड गर्छु, यो मात्रै होइन, यो मात्रै होइन। मैले मेरो ध्यानाकर्षणमा विषय चारवटा थियो, ती बाँकी तिनवटा विषय आगामी दिनमा राखौँला। फेरि पनि म जोड गरेर भन्छु, यो बैठकका यो सभाका सदस्यहरूले उठाएको कुरा हाम्रो माननीय सभामुखज्यू मार्फत सदस्यले उठाइसके, माननीय सभामुखज्यू मार्फत यस विषयमा भएको रुलिङलाई अहिलेको सरकारले जति महत्त्व दिनुपर्थ्यो दिएन कि भन्ने महसुस भएको छ। मलाई लाग्छ आगामी दिनमा सरकारले यो महसुस नहुने गरी आफ्ना कामहरू अगाडि बढाओस्। जेठबाट अहिलेसम्म एउटा जनताको चाहिँ कार्यविधि बनेको छ, अहिलेसम्म चाहिँ सामान्य एउटा चाहिँ 593 घरधुरी, अहिले त यो व्यवस्थाप्रति पनि निकै छलफल चलिरहेको छ। अझ प्रदेश संरचनाप्रति विभिन्न खालका चाहिँ अलिकति पुरातन दिमाग भएका मानिसहरूले चाहिँ यसको विभिन्न खालका चाहिँ प्रश्न उठाइरहेका छन्। यस बेलामा यो प्रदेश सरकारले हामी प्रदेशमा भएको चाहिँ ले जनताको चाहिँ सानो सानो काममा साथ दिन सक्यौँ, उनलाई सानो काममा दुःख पीडा पर्दा मलम लगाउन सक्यौँ, जनताको आवश्यकतालाई सम्बोधन गर्न सक्यौँ, ए हो यस कारणले प्रदेश आवश्यक छ भन्ने हामीले भनाउनु पर्ने अवस्थामा चाहिँ तर यो यतिका समय गइरहेछ। त्यसकारण मेरो फेरि पनि यो ध्यानाकर्षण मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, यो चाहिँ छिटोभन्दा छिटो, अविलम्ब छिटोभन्दा छिटो, या त सकिँदैन भन्नुहोस्, हामीले बनाएको कार्यविधि हामीले खारेज गरिसक्यौँ, अब हामी दिन सक्दैनौँ, जनताका क्षतिपूर्तिप्रति हामीलाई मतलब छैन, वास्ता छैन, हामी त सरकार हो, सरकार भने चाहिँ अब त्यो जनताको यो काममा हामीले सरकार छैन, हामी चाहिँ विकास गर्ने हो भनिदिनु पर्यो। होइन, यस्तो चाहिँ विपद परेको बेलामा, यसको चाहिँ कतिपय यस्ता समस्या परेको बेलामा जनतामा साथ दिने हाम्रा चाहिँ बाचा र कार्यविधि छन् भने त्यो अनुरूप काम गर्नको लागि म फेरि पनि अनुरोध गर्दछु र त्यो व्यवस्था होस्। हस्, धन्यवाद।